हामी कुरा गर्दैछौँ सुदूरपश्चिम प्रदेशका नेकपाका संयोजक भीम रावलसँग। उहाँ पूर्व रक्षा मन्त्री, गृहमन्त्री पनि रहनु भएको छ। उहाँसँग कर्णाली प्रदेशको समस्या र पछिल्लो राष्ट्रिय समस्या र राष्ट्रिय परिवेशको विषयमा हामी संवाद गर्न चाहन्छौँ। रावलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले हिजो बेलुकैबाट एउटा विषयको ध्यान आकर्षण गराइरहेका छौँ। म यहाँलाई पनि सो विषय जानकारी गराउन चाहन्छु। काठमाडौँबाट केही व्यक्तिहरू हिँडेर कैलालीसम्म पुग्नुभयो। हिजो बेलुका उहाँहरू पुगेको जानकारी हामीलाई प्राप्त थियो। हामीले लगातार ध्यान आकर्षण गरायौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग, त्यहाँका स्थानीय तहसँग, उहाँसँग समन्वयको लागि हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। उहाँहरूसँग संवाद हुन सकेन। उहाँहरूलाई हिजो बेलुका फर्काएर लगेर बर्दिया राष्ट्रिय निकुञ्जभित्र राखियो। फेरि पनि उहाँहरू आज बिहान त्यहाँको प्रहरीले समन्वय गरेर उहाँहरूलाई गाडी चढाएर ट्रकमा चढाएर पठायो र उहाँहरूलाई अहिले कर्णाली पुल अगाडि झारेर राखिएको अवस्था छ। हामीसँग हामीले जवाफ लिन खोज्दा त्यहाँका कुनै पनि सरकारहरूले हामीलाई जानकारी दिनुभएको, सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँहरूको समस्या समाधानको लागि, सहजीकरणको लागि यहाँको भूमिका के हुन्छ?
पहिलो कुरा त तपाईँले मलाई यो कुराको जानकारी गराउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। मलाई यो कुराको जानकारी थिएन। यसमा दुई तिनवटा पक्षहरू मैले एकैचोटि सोचेँ। पहिलो कुरा त काठमाडौँदेखि ती व्यक्तिहरू हिँडेर जाँदा अनि यहाँदेखि त्यहाँ बर्दिया पुग्दासम्म नेपाल सरकारका सम्बन्धित निकाय, जिल्ला प्रशासन र प्रहरीले किन हेरेन? मेरो प्रश्न पहिले त्यहाँ छ। एकातर्फ देशमा बन्देज छ भन्ने, बन्द छ भन्ने, अनि मानिसहरूलाई या त प्रहरीको सुरक्षामा स्वास्थ्य कर्मीहरूले परीक्षण गरेर व्यवस्थित रूपमा पठाउनु पर्यो या त्यसरी जानु पर्यो। यहाँदेखि मानिसहरू पैदल हिँडेर गए भने सुन्दाखेरि पनि यो एकदमै अमानवीय लाग्छ, एकदमै चित्त दुख्ने किसिमको लाग्छ। त्यो पहिले किन गर्यो? मेरो पहिलो प्रश्न त्यहाँ छ। दोस्रो कुरा, ती व्यक्तिहरू यदि बर्दिया पुगिसकेका हुन् भने मानवीय दृष्टिकोणबाट पनि कर्णालीको चिसापानी पुल नजिकै बसिरहेका छन् भने सम्बन्धित जिल्लाका जिल्ला प्रशासन र प्रहरीहरूले त्यो कुरातर्फ ध्यान दिनु पर्थ्यो। ध्यान दिएर तुरुन्तै ती व्यक्तिहरूलाई कहाँ पुर्याउनु पर्ने त्यो पुर्याउनु पर्थ्यो। तपाईँले मलाई जानकारी गराउनु भयो, म सम्बन्धित प्रशासन र त्यहाँका जिम्मेवार व्यक्तिहरूको ध्यान आकर्षण गराउँछु।
हामी अपेक्षा गर्छौँ यहाँको समन्वयले उहाँहरूले राहत महसुस गर्न सक्नुहोस्। र यहाँसँग केही समग्र राष्ट्रिय विषयहरूमा पनि म जानकारी लिन चाहन्छु र केही विषयहरूको चासोको विषयमा पनि यहाँसँग म प्रश्न गर्न चाहन्छु। अब भारतमा लकडाउन थपिसकिएको छ, नेपालमा पनि लकडाउन थप्न गरी आज मन्त्री परिषद बैठक बस्दैछ। तर अहिलेसम्म लकडाउन भइसक्दाखेरि पनि समग्र परिस्थितिका विषयमा सबैतर्फबाट असन्तोष व्यक्त भइरहेको छ। यहाँ सरकारतर्फबाट कहाँ कहाँनिर कमजोरी भइरहेको छ, के के कस्तो खालको भूमिका हुनुपर्ने थियो?
सर्वप्रथम त यो जुन प्रकारको अवस्था सिर्जना भएको छ, यो अवस्था प्राकृतिक अवस्था हो। हामी सबै मिलेर यसको सामना गर्नुपर्ने हुन्छ। यी हिँडेर जाने व्यक्तिहरूको हकमा मैले पहिले पनि के भनेको छु भने या त ती व्यक्तिहरूलाई व्यवस्थित रूपमा प्रहरी प्रशासनको सुरक्षामा पठाइयोस्, होइन भने ती व्यक्तिहरूले त्यसरी जाने कुनै ठाउँमा पुग्ने अवस्था हुने कुरालाई रोकियोस् र जहाँ उनीहरू जहाँबाट जान खोज्छन् त्यही ठाउँमा व्यवस्थापन गरियोस् भन्ने मेरो भनाइ छ। अब जुन तपाईँले अहिले भर्खरै भारतमा यो वैशाख 21 गतेसम्मको लागि अहिले त्यहाँ बन्देजको अवस्थालाई फेरि घोषणा गरिएको छ। अब नेपालमा पनि सम्भवतः मन्त्री परिषदले त्यसमा छलफल गर्छ होला। हामीले मूलतः यो रोग नफैलियोस् भन्नको लागि र यसलाई रोक्नको लागि यो उपाय अपनाएका छौँ। नेपाल सरकारले यो उपाय अपनाएको छ। अब यस सम्बन्धमा गम्भीर छलफल गरेर एकातर्फ त यो रोग फैलिन नदिनुको लागि पाइला चाल्नु एकदमै स्वाभाविक हो, ठिक हो। सँगसँगै यसबाट उत्पन्न हुने अरू समस्याहरूतर्फ पनि सम्बन्धित निकायले गहिरो गरी ध्यान दिनुपर्छ र तदनुकूलको योजना बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
अब यहाँले पहिला रक्षा मन्त्रालय, गृह मन्त्रालय सम्हाल्नु भएकै यहाँको अनुभवले गर्दा बताइदिनुहोस् न, कसरी समन्वय गर्न सकिन्छ, यो अवस्थामा कसरी समन्वय गर्नुपर्ने थियो? व्यक्तिहरू हिँडेर कैलाली मात्रै पुगेका छैनन्, कञ्चनपुर मात्रै पुगेका छैनन्, सप्तरी, रौतहटदेखि लिएर देशका विभिन्न ठाउँहरूमा काठमाडौँ बाहिरबाट ती व्यक्तिहरू बाहिरिने अवस्था आयो। यस्तो अवस्था आउँदाखेरि नै ध्यान किन केन्द्रित हुन सकेन?
मैले यस सम्बन्धमा पहिले नै आवाज उठाएको छु र मेरो अहिले पनि भनाइ के छ भने भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई पनि या त सुरक्षाकर्मी, प्रशासन र स्वास्थ्य कर्मीहरूको निगरानीमा नेपालपट्टि ल्याएर उनीहरूलाई छुट्टै राख्ने, अलग्गै राख्ने अनि कुन कुन ठाउँमा हो त्यो पठाउने गर्नुपर्छ। तर विभिन्न ठाउँबाट प्रशासनको जानकारी बिना, प्रहरीको जानकारी बिना नेपालभित्र आउने र छरिने त्यस्तो काम कुराले झनै खतरा उत्पन्न गर्छ। बरु निगरानीमा र सुरक्षित रूपमा ल्याइएका व्यक्तिहरूलाई निश्चित ठाउँमा कहाँ गए, के गए, कसो गरे भन्ने कुरा बुझ्न सकिन्छ। तर लुकेर त्यसरी आउने व्यक्तिहरूको भूमिका झनै खतरनाक हुन सक्दछ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ भन्ने मैले भनेको थिएँ। त्यसै गरी देशभित्रबाट एक ठाउँबाट अर्को ठाउँ जाने जति पनि व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई या त प्रभावकारी रूपमा एक ठाउँबाट अर्को ठाउँमा जान दिनु भएन, रोक्नु पर्यो, त्यहीँ उनीहरूको खाने बस्ने व्यवस्था गर्नु पर्यो यदि छैन भने। होइन, यदि साँच्चीकै उनीहरू हिँडेर त्यसरी जाँदा विभिन्न ठाउँबाट प्रहरीको सुरक्षा जाँच थियो होला, त्यहाँ प्रशासन थियो होला, उनीहरूलाई हिँडेर जाँदा जतासुकै जाऊ भनेर भनिदिने हो भने त यदि कुनै व्यक्तिमा सङ्क्रमण रहेछ भने त उसले त फैलाउँदै हिँड्ने भयो, त्यो त झन् खतरनाक हुने भयो। त्यसकारण मेरो सुरुदेखि नै यसमा भनाइ के छ भने या त प्रभावकारी रूपमा रोकौँ, सरकारले त्यसको व्यवस्था गर्नु पर्यो, कुनै व्यक्ति अलपत्र परेको छ भने त्यो हेरविचार गर्नु पर्यो, अन्ततिरको बजेट कटाएर भए पनि यो काममा लगाउनु पर्यो। होइन, कुनै व्यक्तिलाई त्यो ठाउँबाट अर्को ठाउँमा जान दिने खुकुलो सोचाइराख्ने हो भने निजहरूलाई स्वास्थ्य कर्मीहरूको उचित परीक्षण, उचित सुरक्षाका साथ कुन गन्तव्यमा जाने हो, त्यहाँ कसको जिम्मा लाउने हो, त्यहाँ गएर कति दिन एकान्तमा बस्नुपर्ने हो, छुट्टै बस्नुपर्ने हो, त्यो सम्पूर्ण व्यवस्था गर्नुपर्छ। तर जब बन्देशको अवस्था बन्दको अवस्था छ भने अहिलेलाई गम्भीर प्रकृतिको पठाउनै पर्ने कुनै बिरामी भयो के भयो त्यो एउटा विशेष अवस्थामा बाहेक नभए प्रत्येक व्यक्तिलाई जहाँ छन् त्यहीँ रोक्ने, त्यहीँ व्यवस्था गर्ने, अलपत्र परेका व्यक्तिहरूको रेखदेख गर्नु यो उचित हुन्छ। र गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापनको बैठक प्रधानमन्त्रीजीको अध्यक्षतामा बस्यो भन्ने, पहिले त्यहाँ जुन विपद व्यवस्थापन छ त्यो प्रधानमन्त्रीको अध्यक्षतामा छ र गृह मन्त्रालय अन्तर्गत पनि छ। प्रधानमन्त्रीजीको अध्यक्षतामा बस्यो भन्ने अहिले हामीले सुन्यौँ, त्यो एउटा संयन्त्र त छँदैछ। त्यस्तै गरेर अर्को कोरोनाको विशेष यो सङ्कटको समाधान गर्नको लागि बनेको नेपाल सरकारको अर्को कमिटी छ। यी यस अन्तर्गत यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई सुव्यवस्थित गर्नुपर्छ र तदनुकूल काम अगाडि बढ्नुपर्छ।
अब केही दिन अगाडि सरकारले एउटा निर्णय गर्यो र काठमाडौँभित्र रहेका व्यक्तिलाई काठमाडौँ बाहिर जाने भनेर घोषणा पनि गरियो, 1.5 घन्टा पनि टिक्न सकेन, निर्णय फिर्ता लियो। अहिले पनि सयौँ व्यक्तिहरू हिँडेर नै बाहिर गइरहनु भएको अवस्था छ। यो अवस्थामा उच्च सुरक्षा सजगता अपनाएर सरकारले उहाँहरूलाई प्रदेशतर्फ पठाउने एकतर्फको राय आइरहेको छ, अर्कोतर्फ सरकारले काठमाडौँभित्र अत्यावश्यक सामान पुर्याउन नसकेपछि उहाँहरूको व्यवस्थापन गर्नै पर्छ, गृह जिल्ला जान चाहन्छन् भने दिनुपर्छ सजगता अपनाएर भन्ने कुरा पनि आइरहेको छ। यहाँको धारणा के छ यसमा?
यस्तो नीतिगत अलमल हुनु राम्रो कुरा होइन। यस्तो सङ्कटको बेलामा निर्णय गर्ने कुनै पनि निकायले स्पष्ट दृष्टिकोणका साथ निर्णय गर्नुपर्छ। यदि जो व्यक्ति जहाँ छ त्यहीँ व्यवस्था गर्ने हो भने त्यसमा स्पष्ट हुनुपर्छ र यसरी व्यक्तिहरूलाई हिँडेर 8-10 दिन कैयौँ घन्टा हिँडेर जान दिने यो एकदमै गलत तरिका हुन्छ। र अझ खतरा के छ भने अहिले भर्खरै मैले समाचार हेरेँ एकछिन अगाडि, यो सन सिटीमा जुन व्यक्तिहरूको परीक्षण गर्न लिइएको थियो तीमध्ये दुईजनाकोमा त्यो सङ्क्रमण भएको भन्ने कुराको पुष्टि भयो भनेर खबर आइरहेको छ काठमाडौँभित्र समेत। यस्तो स्थितिमा ती व्यक्तिहरूलाई जुन ठाउँमा छन् त्यही ठाउँमा प्रभावकारी रूपमा रोकिदिनु पर्यो। यदि नेपाल सरकारको तर्फबाट कुनै निकायले कुनै व्यक्ति या परिवारले यहाँबाट जानै पर्ने भन्ने निर्णय गर्ने अवस्था आयो, भन्नुपर्ने अवस्था आयो भने निजहरूलाई पहिले उनीहरूको स्वास्थ्य परीक्षण, जान मिल्ने हो कि होइन, कुन माध्यमबाट जाने हो, जाँदाखेरि बाटोमा उनीहरू कहाँ कहाँ बस्छन्, कहाँ खान्छन्, त्यो सम्पूर्ण कुरा सुनिश्चित गर्नु पर्यो नि। अब एकातिर जान नदिने भन्ने, अर्कोतिर तपाईँले भन्नुभयो जस्तो म पनि समाचार माध्यममा हेरिरहेको छु, पढिरहेको छु, सैकडौँ व्यक्तिहरू हिँडेर एक ठाउँबाट अर्को ठाउँ जाने हो भने यो अत्यन्त गलत तरिका हो। यस्तो खालको नीतिले झनै खतरा निम्त्याउँछ। त्यसकारण मेरो भनाइ के छ भने जब हामी बन्देज भनिराखेका छौँ, बन्द भनिराखेका छौँ भने जो व्यक्ति जहाँ छन् त्यहीँ प्रभावकारी रूपमा सम्पूर्ण कुराको अप्ठ्यारो छ भने पनि व्यवस्थापन गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। होइन अब पठाउन त केही त्यसलाई अप्ठ्यारो भएकोमा व्यवहारिक रूपमा गाह्रो छ भन्ने हो भने पठाउने साधन, पठाउनुभन्दा अगाडिको मैले अघि नै भने स्वास्थ्य परीक्षण, गन्तव्य, गन्तव्यमा प्रशासन र त्यो कुन समुदायमा पठाउने हो त्यसको स्पष्टता, त्यहाँ पुगिसकेपछि गरिने स्वास्थ्य परीक्षण, यी जम्मै कुरा सुनिश्चित गर्नु पर्यो नि। अब एकातिर जान नदिने भन्ने, अर्कोतिर हिँडेर जता गए पनि हुन्छ, गुन्टा बोकेर जहाँ गए पनि हुन्छ, यस्तो गर्न मिल्दैन। यसले झनै समस्या ल्याउँछ।
राहुलज्यू, अहिलेको वर्तमान आवश्यकता चाहिँ के हो? काठमाडौँभित्रका व्यक्तिहरूलाई काठमाडौँभित्र नै राखेर उचित व्यवस्थापन गर्नुपर्छ भन्ने धारणा हो वा उहाँहरूलाई काठमाडौँभित्र बस्दा जनसङ्ख्या धेरै हुँदा धेरै किसिमका समस्या हुन सक्छन्, सजगता अपनाएर घर पठाउँदा पनि उपयुक्त हुन्छ भन्ने यहाँको दुई मध्ये धारणा चाहिँ कुन हो?
यो आरम्भमा त मैले काठमाडौँका जो बाहिर जानु खोज्ने मानिसहरू त्यति बेला हाम्रो यहाँ देशमा सङ्क्रमण पनि त्यति फैलिसकेको अवस्था थिएन। त्योभन्दा अगाडि नै जति बेला हामीले बन्देजको घोषणा गऱ्यौँ त्योभन्दा अगाडि नै मानिसहरूलाई छिटोभन्दा छिटो जान सक्ने एउटा वातावरण बनाएदेखि राम्रो हुन्थ्यो। तर अब काठमाडौँमा पनि सङ्क्रमण ठाउँ ठाउँमा देखिने अवस्था सिर्जना हुन थालेको छ। एक ठाउँमा देखियो, पहिले एकजना व्यक्तिमा देखेको थियो बाहिरबाट आउनेमा, अहिले पनि बाहिरबाट आउने व्यक्तिमा नै भनेको छ। तर उहाँहरू कहाँ कहाँ जानुभयो, यत्रो दिनसम्म कहाँ कहाँ बस्नुभयो, त्यो अब त्यसको त सम्बन्धित निकायले हेर्ला नि। अहिलेको स्थितिमा काठमाडौँ होस् या विराटनगर होस् या पोखरा होस्, यस्ता ठुला सहरमा बाहिरबाट आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अहिले यसरी हिँडेर सैकडौँ मान्छे जान दिने अवस्था बनाउनु हुँदैन। र म फेरि दोहोऱ्याएर भन्छु, कुनै व्यक्ति विशेषको पारिवारिक स्वास्थ्यको कारणले गर्दा कुनै एकदम नगई नगरे नगरै नहुने कहिलेकाहीँ त्यस्तो स्थिति आउन पनि सक्दछ। त्यस्तो स्थिति आउँछ भने त्यस्तो व्यक्तिहरू प्रशासनको निगरानीमा स्वास्थ्य कर्मीहरूले त्यो स्वास्थ्य परीक्षण गरिसकेपछि व्यवस्थित रूपमा पठाउने हो भने त्यसले त्यति ठुलो असर नगर्ला, न अन्यथा यसरी मान्छे हिँडेर जतासुकै जाने कुरा एकदमै गलत हो, यो रोकिनुपर्छ।
अब अहिले देशभित्र 14 जना कोरोना सङ्क्रमित देखिनु भएको छ। यहाँले अघि जानकारी गराउनुभयो सनसिटीका व्यक्तिहरूलाई पनि 2 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको हो भनेदेखि त अवस्था झनै जटिल बन्ने देखिन्छ। विभिन्न ठाउँमा रहनुभएका कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिको पनि उपयुक्त ट्रेसिङ हुन सकिरहेको छैन। यहाँकै सुदूरपश्चिम प्रदेशमा अहिले 5 जना व्यक्ति हुनुहुन्छ, त्यहाँ उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य हुन सकिरहेको छैन। काहीँ न काहीँ कमजोरी त पक्कै भइरहेको छ नि।
अब अहिले म कमजोरीको समीक्षा त्यति गर्न चाहन्न र अहिले गर्नुपर्ने काम र ध्यान दिनुपर्ने कुरा मात्रै उल्लेख गर्न चाहन्छु। त्यो के हो भने जुन कुरा तपाईँले औँल्याउनु भएको छ सुदूरपश्चिमको कुरा, मैले धेरै समय अगाडि यो सिमानामा समस्या हुनसक्छ, गौरीफन्टा, गड्डा चौकी, दार्चुलामा समस्या हुनसक्छ, त्यहाँ थप जनशक्ति, थप सुरक्षाकर्मी, थप स्वास्थ्यकर्मी, थप सुव्यवस्था हुनुपर्छ भनेर मैले त्यो बेला नै भनेको थिएँ। अहिले त्यहाँको परिणामहरू हामी क्रमशः देखिरहेका छौँ। अहिले जे जति व्यक्तिहरूमा यसको सङ्क्रमणको पुष्टि भएको छ, यो स्थिति हाम्रो लागि राम्रो लक्षण होइन। त्यसकारण भोलि भयावह स्थिति सिर्जना नहोस् भन्नुको लागि हामी जुन नीति बनाएका छौँ, नेपाल सरकारले जुन निर्देशन दिएको छ, जे कुरा अगाडि ल्याउन खोजेको छ त्यो कुरालाई दुविधा रहित किसिमले स्पष्ट रूपमा ल्याउनु पर्यो। जहाँ जनशक्ति कम छ, जहाँ स्वास्थ्य कर्मीहरू कम छन्, जहाँ आपूर्तिको प्रणाली कमजोर छ, त्यस्तो ठाउँमा देशको अलि सुदृढ जनशक्ति बढी भएको, स्वास्थ्यकर्मी साधन स्रोत भएको ठाउँबाट पनि पठाउनु पर्यो। किनभने यो कुनै ठाउँ विशेषले एक्लै लड्ने लडाइँ होइन, यो समग्र नेपाली जनताले सरकारलाई साथमा लिएर, अर्थात् सरकारले जनतालाई साथमा लिएर सिँगै देशले जुझ्नुपर्ने यो स्थिति हो। त्यो काम गर्नुपर्छ। होइन भने अब सुदूरपश्चिम दार्चुलामा समस्या आयो, दार्चुलाको प्रशासनले जे गर्छ, दार्चुलाले गरोस् या त्यहाँको सुरक्षाकर्मीले गरोस् भन्ने यस्तो दृष्टिकोण भयो भने यो बिग्रिन्छ। त्यस कारणले गर्दा अहिले स्वास्थ्य कर्मीहरूलाई पनि व्यक्तिगत सुरक्षा जति पनि उपकरणहरू छन् त्यो छिटोभन्दा छिटो पूर्ति गर्ने र कुनै पनि बिरामीको उपचार गर्नु पर्यो भने निसङ्कोच उहाँहरूले आफ्ना सुरक्षा उपकरणको प्रयोग गरेर त्यो काम गर्न सकुन्। त्यस्तै आपूर्ति व्यवस्था, सुरक्षा व्यवस्था सम्पूर्ण रूपमा राम्रो गर्नु पर्यो। सिमानामा पनि कतिपय ठाउँमा अलिकति मान्छेहरूको घुसपेट भइरहेछ भन्ने कुरा यताकता हामीले समाचार सुन्न पाएका छौँ। त्यसलाई पनि दृढतापूर्वक लागू गर्नु पर्यो र साँच्चीकै अहिले जसरी केही व्यक्तिहरूमा देखिँदै देखिँदै गएको छ र अरू देशमा पनि पहिले थोरै थोरै हुँदै गएर पछि तीव्र रूप लिएको हामीले देखेका छौँ। त्यसबाट पाठ सिकेर हामीले आफ्नो योजनालाई अझ सुदृढ, अझ स्पष्ट र प्रभावकारी बनाउँ।
हो, मैले यही विषय जोड्न खोज्दै थिएँ। केही देशहरूमा पछिल्लो समय ह्वात्तै बढेको छ, केही समय नदेखिएका पछिल्लो समय बढ्न थालेको छ। नेपालमा भएका सङ्क्रमितमा पनि धेरैमा अहिलेसम्म कोरोनाको लक्षण देखिएको छैन, उहाँहरूलाई अस्पतालमा राखिएको छ। यो बीचमा सरकारले दर्जनौँ निर्णय गर्यो, एकाध निर्णय मात्रै कार्यान्वयनमा आइरहेको छ र कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग हुन सकिरहेको छैन, व्यवस्थापन प्रभावकारी नभएको जनस्वास्थ्यका विदहरूले बताइरहनु भएको छ। यो अवस्थामा कमजोरी देखियो भने त भयावह स्थिति निम्तन सक्ने अवस्था भयो भने त सरकारलाई जनताले त माफ गर्न सक्ने अवस्था रहँदैन नि।
तपाईँले जुन यस्तो गम्भीर कुरामा त्यो कमजोरी भसक रहनु हुँदैन, त्यसलाई हटाउनुपर्छ। जनताले, सुरक्षाकर्मीले, विज्ञले या जानकार व्यक्तिहरूले कसैले पनि सुझाव दियो भने, यो यसो गरौँ भनेर टिप्पणी गर्यो भने त्यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने कुरा तपाईँको एकदम उचित हो। नेपाल सरकारको यसतर्फ ध्यान गएकै होला, न कतिपय पक्षमा गएको छैन भने पनि मान्छेले कहाँ कहाँ के के भन्छन्, कस्ता समस्याहरू उठाउँछन्, त्यसका निराकरणका उपायहरूको बारेमा उनीहरू कस्ता धारणा व्यक्त गर्छन्, यस्ता कुरालाई सूक्ष्म रूपमा ध्यानमा राखेर सम्बन्धित निकायले काम गर्नुपर्छ। अहिले हाम्रो यो जुन साझा चुनौती छ, यो चुनौतीको सामना गर्नको लागि सबैको सामूहिक बुद्धि, विवेक, सादा साधन स्रोत सम्पूर्ण रूपमा हामीले त्यसमा लगाउनुपर्छ र कमजोरी नहोस्। जुन कमजोरीको ठाउँबाट कुनै कुरा भोलि फैलिने, त्यसबाट हामी समस्यामा पर्ने, त्यस्तो काम नहोस् भन्ने कुरा ध्यान दिनुपर्छ भन्ने तपाईँको तर्क ठिकै छ।
राहुलजी, यहाँले उठाउनु भएको विषयलाई म अलिकति यहीँसँग जोड्न चाहन्छु, यहीँसँग राय लिन चाहन्छु। सनसिटी अपार्टमेन्टमा अहिले 500वटा त्यहाँ बस्नका लागि 500 परिवार बस्ने ठाउँ छ। करिब 250 भन्दा धेरै परिवार बस्नु भएको अवस्थाको जानकारी छ।
त्यो ठाउँलाई अहिले लकडाउन गरिएको छ। यदि यहाँले भन्नुभयो जसै गरी आएको खबर मैले पनि भर्खरै विभिन्न माध्यममा देखिरहेको छु, दुईजनामा सङ्क्रमण पुष्टि भएको हो भने उहाँहरूको व्यवस्थापन र त्यस ठाउँको व्यवस्थापन कसरी मिलाउनुपर्छ?
यो त प्रश्न छ। सबभन्दा पहिले त जो सङ्क्रमित व्यक्तिहरू उहाँहरूको उपचार त भइ नै रह्यो होला, उहाँहरूलाई हिजै तिनैजनालाई अलग्गै लिइसकिएको अवस्था छ। दोस्रो कुरा, जति पनि अरू त्यहाँ हुनुहुन्छ, त्यहाँ बस्ने बासिन्दाहरू, उहाँहरूको सबैको स्वास्थ्य परीक्षण हुनु पर्यो। उहाँहरू जम्मैको दुई चरणबाट हुनु पर्यो। पहिले जुन हाम्रो विज्ञहरूले भनेअनुसार जुन अहिले तीव्र परीक्षण भनेर छिटो परीक्षणको विधि छ, छिटो परीक्षणको विधिबाट गर्नु पर्यो एक। दोस्रो, त्यो छिटो परीक्षण विधिको लाइफबाट गरिसकेपछि तुरन्तै फेरि अर्को विधिबाट त्यसको पुष्टि गर्नुको लागि त्यो पनि गर्नु पर्यो एक। दोस्रो कुरा, त्यहाँ बसिरहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो परीक्षण त एक दुई दिनमा सम्पन्न हुने भएको हुनाले उहाँहरूलाई त्यहाँबाट बाहिर नजानुको लागि राम्ररी भन्नु पर्यो। उहाँहरू त्यहाँ सीमित हुनु पर्यो। उहाँहरूसँग खाद्यान्न या कसैसँग दुई दिन पनि बाहिर नजाँदाखेरि निकै ठुलो समस्या पर्नेछ भने सम्बन्धित निकायले त्यो बरु व्यवस्था गरेर यो दुईटा कुरा सँगै गर्यो भने मलाई लाग्छ त्यहाँ अरू थप खतरा उत्पन्न हुने अवस्थालाई नियन्त्रण गर्न सकिन्छ र त्यो हुन नदिने स्थिति सिर्जना गर्न सजिलो होला।
राहुलजी, आज मन्त्री परिषदको बैठक बस्ने जानकारी छ। लकडाउन थपिन सक्ने विषयमा करिब निश्चित निश्चित जस्तै छ, कति दिन थपिन्छ भन्ने मात्रै कुरा रह्यो। यसपछिको थप व्यवस्थापन कस्तो हुनुपर्छ? अहिलेसम्म के हुन सकिरहेको थिएन, अब लकडाउन थप्दाखेरि चाहिँ कुन कुन व्यवस्थालाई प्रभावकारी बनाउनुपर्छ?
अब हामीले अहिले बन्देज र यो जुन बन्दको अवस्था छ यो त निरन्तर गर्नुपर्ने अवस्था देखिन्छ। यो हाम्रो ठाउँ ठाउँमा जसरी सङ्क्रमित व्यक्तिहरू देखा परिरहेका छन् यसबाट त्यो बाध्यात्मक अवस्था छ जस्तो लाग्छ मलाई। तर यो बन्द र बन्देजको अवस्था केवल घर घरमा बस्नुको लागि मात्रै होइन। यो सम्बन्धित जिम्मेवारी काम गर्नुपर्ने निकायले औषधिको आपूर्ति, व्यक्तिगत सुरक्षा उपकरणहरू स्वास्थ्य कर्मीको लागि प्रबन्ध गर्ने, अग्रिम पङ्क्तिमा खटिने सुरक्षाकर्मीको लागि उपकरणहरू दिने, सिमानामा खटिएका कतिपय सुरक्षाकर्मीहरू हामीले समाचार सुनेका छौँ, एउटा सामान्य पालको घरमा त्यहाँ बसिरहेको अवस्था हामी सुन्छौँ। तर अब गर्मी बढ्दै गएको छ, लामखुट्टेको प्रकोप बढ्छ, कतिपय ठाउँमा डेङ्गुको प्रकोप बढ्ला, कतिपय ठाउँमा झाडा पखालाको कुरा आउला, कतिपय ठाउँमा टाइफाइड यस्ता रोगहरू पनि देखिएलान्। हामीले गर्मी मौसममा त्यस्ता देखिने गरेका छौँ विगतमा। यी पानी धेरै पऱ्यो भने कतिपय ठाउँमा त्यसले पनि समस्या उत्पन्न गर्ला। त्यसकारण यो बन्द र बन्देजको जुन स्थिति छ यो स्थितिमा एकातर्फ मानिसहरू एकले अर्कोसँग नमिसिउन् भन्ने कुरा यो ठिकै छ, तर सँगसँगै सम्बन्धित निकायले खास गरी नेपाल सरकारले केन्द्रीकृत रूपमा, एकीकृत रूपमा यी सम्पूर्ण सम्भावित अप्ठ्याराहरूसँग जुझ्नुको लागि योजना बनाउनुपर्छ, तदनुकूल त्यो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारका अहिलेका विभिन्न योजना, विभिन्न प्याकेजहरू न्यून आर्थिक हैसियत भएका, बिहान काम गरेर दिउँसोको खानाको लागि जो गर्नुपर्ने, दिनभर काम गरेर परिवार पाल्नुपर्ने व्यक्तिसम्म पुग्नका लागि प्रभावकारी तरिकाले पुगेन भन्ने गुनासो आइरहेको छ। यहाँको केही धारणा छ?
नेपाल सरकारको तर्फबाट यो राहत दिनुको लागि एउटा निर्देशिका बनाएर सम्बन्धित पालिका मार्फत त्यो उपलब्ध गराउने भन्ने भएको छ भन्ने मैले सुनेको छु, त्यो बुझेको छु, त्यस्तो हो भन्ने कुरा। अब त्यसको लागि यदि कुनै पनि पालिकामा, कुनै वडामा त्यो वितरण प्रणाली त्रुटिपूर्ण छ भने कतै अनियमितता नहोस् र त्यो साँच्चीकै पीडित व्यक्तिहरूको हातमा जाओस् भन्नको लागि त्यसलाई एउटा सूचना प्रणालीको माध्यमबाट पनि हेरिनुपर्छ। र जो व्यक्तिहरू साँच्चीकै भोकभोकै हुने अवस्थामा छन्, कतिपय बिरामीहरू अस्पताल जान नसक्ने अवस्थाका हुन सक्दछन्, कतिपयलाई तत्कालै अरू रोगको कारणले पनि औषधि उपचार गर्नुपर्ने अवस्था हुन सक्दछ। अब खेतीपातीको बेला छ, गहुँ काट्नुपर्ने छ कतिपय ठाउँमा, कतिपय ठाउँमा रोपाइँको तयारी गर्नुपर्ने छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हाम्रो राज्यको क्षमता, हाम्रो राष्ट्रिय क्षमता, हाम्रो सिप, हाम्रो बुद्धि, बर्कत जे जति छ त्यसलाई एकीकृत रूपमा, सुव्यवस्थित रूपमा अगाडि बढाइयो भने मलाई लाग्छ तपाईँले भने जस्ता समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। यद्यपि हाम्रो राज्य, हाम्रो देशको समग्र क्षमताले कहिलेकाहीँ समस्या हुँदै हुँदैन भन्न त सकिँदैन, तर पनि हामीले त्यसलाई ठोस प्रयासबाट समाधान गर्ने प्रयास गऱ्यौँ भने त्यसबाट जनताले यो त गर्दा गर्दै हुन नसकेको काम हो भनेर चित्त बुझाउने छन् र उहाँ जनताको तर्फबाट सरकारप्रतिको जुन विश्वास हो त्यो विश्वास डगमगाउने छैन। त्यस्तो स्थिति बनाइराख्यो भने
अहिले सरकारका क्षमता अनुसारको काम देखिएको छैन। अब सङ्घीय सरकारमा करिब 2/3 मत छ नेकपाको, 6वटा प्रदेशमा नेकपाकै नेतृत्वको सरकार छ, करिब 400 स्थानीय तहमा नेकपाकै नेतृत्वका स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ। तर पनि अहिलेसम्म तीन तहका सरकारको बिचमा पछिल्लो समय ठिकठिकै देखिए पनि समन्वय प्रभावकारी बन्न सकिरहेको छैन। ढिला सुस्ती उहाँहरूको बिचमा समन्वय हुन नसक्दाखेरि त सङ्कटलाई सामना गर्नका लागि त शक्ति कमजोर भयो नि।
समन्वय गर्नुपर्छ र सबैको शक्ति एकै ठाउँमा केन्द्रित गरेर आफ्नो भूमिकाबाट काम सम्पन्न गर्नुपर्छ भन्ने कुरा ठिक कुरा हो। अब तर अब कुन ठाउँमा तपाईँले कुन कुरालाई औँल्याउनु भयो, कहाँ के समन्वय भएन, कुन ठाउँमा के हुनु पर्थ्यो, अब त्यो त मैले सरकारमा नभएको व्यक्तिले मैले थाहा पाउने कुरा भएन। मैले नीतिगत कुरा मात्रै भन्ने हो। मैले सरकारका नीतिगत निर्देशनहरू जे बाहिर आएका छन् ती अहिले कार्यान्वयन राम्ररी हामीले गर्नुपर्छ भन्ने धारणा राख्छु र ती कार्यान्वयन गर्ने सन्दर्भमा जनप्रतिनिधिहरू सबै जसले अख्तियारी प्राप्त गर्नुभएको छ, जसले जसले कार्यकारी अधिकार प्राप्त गर्नुभएको छ, जसले यो कामको जिम्मा लिनुभएको छ, उहाँहरूले अरूको पनि आवश्यक परेछ भने सहयोग, त्यो सहयोग समेत लिएर त्यसलाई प्रभावकारी रूपमा सम्पन्न गर्नुपर्छ भन्ने कुरामा त कसैको मतभेद हुन सक्ने कुरै भएन।
अहिले दिनरात सुरक्षाको लागि खटिने सुरक्षाकर्मी जो जोखिम मोलेर सडकमा विभिन्न ठाउँमा रहिरहनु भएको छ, उहाँहरूको तलब काटिने विषयमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्, यहाँको पनि केही धारणा छ?
सुरक्षाकर्मीहरू जो कार्यक्षेत्रमा खटिएका छन् या स्वास्थ्य कर्मीहरू जो यो खतराको अग्रिम पङ्क्तिमा रहेर जुधिरहेका छन्, अब ती व्यक्तिहरूको यदि पारिश्रमिक कटौती गरे आउने त त्यो सरासर गलत हो। हाम्रो देशमा अरू धेरै ठाउँमा रकमहरू बरु खेर जाने अवस्थामा छ, कतिपय ठाउँमा त्यसको सदुपयोग पनि भएको छैन। अहिले म तपाईँको यो कार्यक्रममा सबै कुराहरू यहाँ अहिले भन्ने समय नहोला, त त्यो ठाउँबाट कटौती गर्नु पर्यो। जो व्यक्तिहरू रात दिन कार्यक्षेत्रमा खट्न पर्ने, दुःख उठाउनु पर्ने, खतरा मोल्नु पर्ने व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई त थप सुरक्षाका उपकरण दिने, थप सुविधा दिने, थप प्रेरणा दिने काम गर्नुपर्छ। यदि त्यो कटौती गरिएको हो भने त्यो त सम्बन्धित व्यक्तिहरूले भन्नुहोला कटौती भएको छ कि छैन, त्यो मैले पुष्टि गर्ने कुरा भएन। यदि त्यस्तो भएको छ भने तपाईँले जुन प्रश्न गर्नुभयो त्यो गलत हो, त्यस्तो गरिनु हुँदैन।
अब अहिले सांसद विकास कोषको रकम पनि विपद व्यवस्थापन कोषतर्फ स्थानान्तरण गर्नुपर्छ भन्ने खालका आवाज पनि उठिरहेका छन्। यहाँले अघि केही पैसा कटौती गर्न सकिने स्रोतहरू छन् भनेर पनि बताउनुभयो। संक्षेपमा भनिदिनुहोस् न, कुन कुन कोषबाट पैसा कटौती गरेर सरकारको खातामा ल्याएर विपदको समयमा प्रयोग गर्न सकिन्छ?
हामीले गत वर्षको बजेट हेऱ्यौँ भने त्यो बजेटका कैयौँ शीर्षकमा अगाडि सारिएका योजनाहरू, कामहरू अहिले सम्पन्न हुने स्थिति छैन। जस्तो तपाईँले अहिले जुन निर्वाचन क्षेत्र साझेदारी विकास कोषको कुरा गर्नुभयो, त्यो निर्वाचन क्षेत्र साझेदारी विकास कोषको रकम पनि कतिपय ठाउँमा काम साँच्चीकै सुरु भएको होला, काम अगाडि बढेको होला, त कतिपय ठाउँमा त्यो नबढेको पनि हुन सक्दछ। जस्तो मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने मैले जुन बेला मङ्सिर महिनामा यो कुराको स्वीकृति दिएको थिएँ, कतिपय आयोजनाहरू अगाडि बढेर सम्पन्न भएका छन्, त्यसको त रकम सम्भवतः निकासा भइसकेको होला वा प्रक्रियामा होला, कतिपय काम हुँदैछन् र त्यसमध्ये केही थोरैको काम अगाडि बढेको छैन। अब जुन कुराहरू अगाडि बढेको छैन, जुन कुरा सम्पन्न भइसक्यो त्यो त रकम अहिले फिर्ता लिन मिल्दैन होला, या कतिपय आधा आधा काम भएको कुरा झन् त्यो अलपत्र होला। तर जहाँ जहाँ त्यो रकम खर्च हुन बाँकी छ, हामी त्यो खर्च त सहजै हामी झिक्न सक्ने भयो नि। त्यस्तै गरेर अहिले हाम्रो देशका विभिन्न आयोजनाहरू सरकारले विभिन्न प्रयोजनको लागि उठाएका पैसा अहिले विपद व्यवस्थापनमै ठुलो रकम छ नि। उदाहरणको लागि गृह मन्त्रालय अन्तर्गत त्यसपछि अरू क्षेत्रमा पनि त्यो हुन सक्दछ। यदि त्यो रकमले पनि पुगेन भने जुन तपाईँले अघि भन्नुभयो कतिपय हामी जस्ता जनप्रतिनिधिहरू वा राज्यका विभिन्न उच्च तहमा रहेका व्यक्तिहरूको केही प्रतिशत पारिश्रमिक घटाए भए पनि यो सङ्कटबाट जनतालाई बचाउनुपर्छ भन्ने जुन कुरा छ, यदि साँच्चीकै राज्यका अन्य स्रोतहरू, अन्य ढुकुटी, अन्य ठाउँमा निकास गरेको रकम जो निष्क्रिय बसेको छ त्यो पनि पुग्दैन, अपुग हुन्छ भने त्यति बेला त्यो पारिश्रमिक कटौती गर्नुपर्छ भन्ने कुराको म समर्थन गर्न चाहन्छु। तर कुरो के हो भने अन्तको त्यो रकम कहाँ कहाँ कुन कुन क्षेत्रमा के भइरहेछ त्यो पनि हेर्न पर्यो सँगसँगै। अनि एकातिरबाट एका ठाउँमा जस्तो भएका योजनाहरू काम भइरहेका ठाउँलाई पनि रोकिदियो भन्ने, अनि अर्कोतिर निष्क्रिय भएको पुँजी यत्तिकै बस्ने र त्यसको कुनै पनि प्रयोग नहुने, फेरि त्यो पनि राम्रो हुँदैन। यो त नेपाल सरकारले समग्रतामा हेर्ने कुरा हो। हामी आफ्नो तर्फबाट यति बेला राष्ट्रको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि जे योगदान गर्नुपर्ने हो गर्नुपर्छ भन्ने कुरामा त सबैजना तयारै हुन्छौँ जस्तो मलाई लाग्छ।
राहुलजी, अब एउटा विषय फेरि सामाजिक सञ्जालमा यत्रतत्र उठ्न थालेको छ। लकडाउनको समयमा पूर्व विशिष्ट अति विशिष्टका नाममा दिएको ठुलो सुरक्षाका लागि खटाएका सुरक्षाकर्मीहरूलाई अहिले फिर्ता ल्याएर अन्य ठाउँमा लैजानुपर्छ भन्ने खालको आवाज उठेको छ। यहाँ पहिला गृहमन्त्री रहनुभएको, अब रक्षा मन्त्री रहनुभएको, यहाँको धारणा चाहिँ के छ विषयमा?
यदि ती सुरक्षाकर्मीहरूको अरू ठाउँमा आवश्यकता पर्छ भने यो राष्ट्रलाई जोगाउने, जनतालाई सुरक्षा गर्ने कुरा प्रमुख हो अहिले। यदि त्यस्तो आवश्यकता पर्छ भने गृह मन्त्रालयले निर्णय गर्न सक्छ। र त्यो जुन पूर्व
यसलाई यहीँ रोके, अहिले यो आवश्यकता देखिएको छ कि छैन?
त्यो त गृह प्रशासनले भन्नु पर्यो, त्यो त मैले थाहा पाउने कुरा भएन। म त अहिले घरमा सीमित छु, घरको पर्खालभित्र, म घरको आफ्नो दायराभित्र म सीमित छु अहिले। त्यो आवश्यकता छ छैन, सिमानामा कति सुरक्षाकर्मी चाहिएका छन्, अर्को ठाउँमा कति सुरक्षाकर्मी चाहिएका छन्, हामीसँग रहेका जगडा सुरक्षाकर्मी कति छन्, ती व्यक्तिहरूलाई कसरी खटाउँदा उपयुक्त हुन्छ, त्यो त सम्बन्धित खटाउने व्यक्तिहरूले बुझ्ने कुरा। तर म यति कुरा भन्न सक्छु, नीतिगत रूपमा तपाईँको यो सञ्चार माध्यमबाट म यति कुरा स्पष्ट शब्दमा भन्न सक्छु, यदि अहिले कोरोनाको सङ्क्रमणसँग जुझ्नको लागि सुरक्षाकर्मीहरूलाई सिमानामा अझ थप्नुपर्ने, अरू जहाँ जहाँ जगेडा छन् अथवा जहाँ जहाँ अरू यस्तो काममा खटेका छन् तिनलाई पठाउनु पर्ने आवश्यकता छ भने त्यसमा मलाई लाग्छ कसैले नाइ भन्ने प्रश्नै उठ्दैन नि। किनभने राष्ट्र र जनताको सुरक्षा सबभन्दा प्राथमिक महत्त्वको कुरा हो र यो राष्ट्र र जनताको समग्र सुरक्षाभित्र हाम्रो पनि सुरक्षा त्यसमा निहित हुन्छ।
राहुलजी, अहिले दार्चुलाको धारचुला क्षेत्रमा उल्लेख्य मात्रामा नेपाली रोकिरहनु भएको छ भारततर्फ। नेपाल र भारतका सीमा नाकामा पनि नेपालीहरू अलपत्र पर्नु भएको छ। उहाँहरूलाई अब नेपाल ल्याउने विषयमा सरकारले सोच्नुपर्ने बेला भयो कि भएन? कस्तो खालको कदम अगाडि बढाउन आवश्यक छ?
यस सम्बन्धमा मैले नेपाल सरकारका उच्च तहका व्यक्तिहरूसँग केही समय केही दिन अगाडि मैले कुराकानी गरेका थिएँ। स्वयं प्रधानमन्त्रीले पनि आफ्नो सार्वजनिक सम्बोधनमा यो विषयमा बोल्नुभएको छ र उहाँले पनि स्वयं के भन्नुभएको छ भने जो सिमानामा आइसकेका र यो अलग्गै बस्नुपर्ने, एकान्त बस्नुपर्ने समयावधि व्यतीत गरिसकेका नेपालीहरू छन्, ती नेपालीहरूलाई अब नेपालको भूभागमा ल्याएर पुनः उहाँहरूको स्वास्थ्य परीक्षण गरेर अनि सम्बन्धित पालिकामा विवरणसहित सुरक्षित किसिमले पठाउने व्यवस्था गर्ने भनेर उहाँले पनि स्वयं भन्नुभएको छ र नेपाल सरकारका अरू मन्त्रीहरूले पनि मलाई त्यही कुरा भन्नुभएको छ। त्यसकारण उहाँहरूकै भनाइ बमोजिम पनि अब मैले बुझेको के हो भने उहाँहरूलाई तुरुन्तै उहाँहरू जसले अलग्गै बस्नुपर्ने समयावधि भारतमा व्यतीत गरिसक्नु भएको छ, उहाँहरू सिमानामा आइसक्नु भएको छ, अब विलम्ब नगरी उहाँहरूलाई नेपालका जहाँ जहाँ प्रवेश बिन्दुहरू छन् त्यो प्रवेश बिन्दुको नजिकै नेपाली भूमिमा उहाँहरूलाई पुनः एकसरो स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूको सम्पूर्ण विवरण राख्ने, सम्बन्धित पालिका सम्बन्धित जिल्ला प्रशासनमा उहाँहरूको विवरण पठाइदिने, पठाइदिएर उहाँहरूलाई व्यवस्थित रूपमा यातायातको समेत प्रबन्ध गरेर घर पठाउनु पर्छ। मैले दार्चुला जिल्लाबाट थाहा पाए अनुसार पारिपट्टि भारतीय प्रशासनले पनि अब उहाँहरूको एकान्तवास अर्थात् उहाँहरूलाई अलग्गै राख्नुपर्ने अवधि पुरा हुन थाल्यो, अब नेपालले लैजानुपर्छ भनेर उहाँहरूले पनि नेपालतर्फका अधिकारीहरूलाई भनिसकेको अवस्था छ भन्ने कुरा मैले सुनेको छु। त्यसकारण अब त्यसमा त विलम्ब गर्नुपर्ने कुनै कुरै हुँदैन। उहाँहरूमध्ये कोही सङ्क्रमित हुनुहुन्न भने र कोही अब शङ्काको घेरामा हुनुहुन्न भने अब उहाँहरूलाई हामीले नेपालतर्फ पनि एकसरो जाँचबुझ गरेर व्यवस्थित रूपमा आफ्नो गन्तव्यतर्फ पठाउनुपर्छ। नेपाल सरकारको तर्फबाट पनि त्यस्तै हुनेछ भन्ने कुरा हामीहरूलाई भनिएको छ।
हौसला धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य, सुदूरपश्चिम प्रदेशका नेकपाका इन्चार्ज, पूर्व गृह तथा रक्षा मन्त्री भीम रावल।
धन्यवाद।
उहाँसँग सुदूरपश्चिम प्रदेशको अवस्था र समग्र देशभरिको अवस्थाको विषयमा, सीमा नाकाको अवस्थाको विषयमा र सांसद विकास कोषको रकम कसरी खर्च गर्न सकिन्छ, नेपालीलाई कसरी भित्र ल्याउन सकिन्छ, लकडाउन पछिको अवस्था कस्तो हुन्छ लगायत विषयमा संवाद गऱ्यौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला।